हेलो एभ्रिवन, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल यानि प्याब्सन र राष्ट्रिय प्याब्सनले आज संयुक्त विज्ञप्ति जारी गरी शुल्क बुझाउन अभिभावकहरूलाई अनुरोध गरेका छन्। उनीहरूले गत 2076 सालको बाँकी बकैता र 2077 सालको बुझाउनु पर्ने शुल्क स्कुलमा पुगेर बुझाइदिन भनेका छन्। प्याब्सनका अध्यक्ष टीकाराम पुरी र राष्ट्रिय प्याब्सनका अध्यक्ष ऋतु सापकोटाले हस्ताक्षर गरेको विज्ञप्ति आज जारी गरेको छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै नयाँ नयाँ न्युजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र साथमा रहेको घन्टीलाई पनि दबाउनुहोस्, जसको मद्दतले हाम्रो च्यानलमा अपलोड भएको भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हेरौँ संयुक्त विज्ञप्तिमा प्याब्सन तथा नेपाल प्याब्सनद्वारा जारी गरिएको संयुक्त अपिल विश्वव्यापी कोभिड-19 महामारीको संक्रमणबाट नेपाली जनतालाई बचाउने अभिप्रायले 2076 चैत 11 गतेदेखि नेपाल सरकारले लकडाउन जारी गरेको तथा शैक्षिक संस्थाहरू 2076 साल चैत 6 गतेदेखि नै बन्द रहेको कुरा सर्वविदित छ। लकडाउनको परिणामस्वरूप लाखौं विद्यार्थीहरू सहभागी हुने एसईई कक्षा 11, कक्षा 12 लगायतका वार्षिक परीक्षाहरू स्थगित भएका र कतिपय जिल्लामा कक्षा 1 देखि कक्षा 9 सम्मका वार्षिक परीक्षा समेत सञ्चालन गर्न नसकिएको अवस्थाका बारेमा हामी सबै जानकार नै छौँ। यसैबीच नेपाल सरकारले विद्यार्थीको शैक्षिक वर्ष सङ्कटमा नपरोस् भनी 2076 सालको एसईई परीक्षा विद्यार्थी अध्ययनरत विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा सम्पन्न गर्ने निर्णय गरेको छ। यस विषम परिस्थितिमा सरकारले गरेको निर्णय हामी स्वागत गर्दछौँ। लामो समयसम्म शैक्षिक संस्थाहरू बन्द रहँदा, परीक्षाहरू सञ्चालन हुन नसक्दा बालबालिकाको मन मस्तिष्कमा परिरहेको पीडाबोध, भावी पुस्ताको शैक्षिक भविष्यमा पर्न गएका तथा पर्न सक्ने मनोवैज्ञानिक तथा मनोसामाजिक प्रभाव र यसले समग्र मुलुकमा पर्न सक्ने शैक्षिक आर्थिक दुष्ट प्रभावप्रति हामी अत्यन्त चिन्तित एवं संवेदनशील छौँ। भौतिक रूपमा विद्यालय सञ्चालन गर्ने परिस्थिति नरहँदा कतिपय निजी क्षेत्रका विद्यालयहरूले हाम्रो पहल र आह्वानमा वैशाख महिनादेखि नै निजी प्रयासमा शिक्षा प्रदान गर्ने वैकल्पिक माध्यम अनलाइन कक्षाहरू सञ्चालन गर्दै आएका छन्। तर अनलाइन कक्षाहरू विश्वका विकसित मुलुकहरूमा विगत केही वर्षदेखि मूलधारका रूपमा शिक्षा प्रदान गर्ने उपायका रूपमा प्रचलनमा रहे तापनि हाम्रो मुलुकमा महँगो इन्टरनेट, सीमित पहुँच, इन्टरनेट प्रयोग गर्न सक्ने साधनहरूको सीमित उपलब्धताको कारण चुनौतीपूर्ण रहेको तितो यथार्थता पनि हाम्रो सामु छर्लङ्ग छ। लकडाउन प्रारम्भ भएदेखि नै अन्य प्रभावित मुलुकहरूको अनुभवका आधारमा हामीले नेपाल सरकार लगायत विभिन्न सरकारवाला निकायहरूसँग देशको शैक्षिक क्रियाकलाप लामो अवधिसम्म रोक्नु हुँदैन, वैकल्पिक उपायहरूको खोजी गर्नुपर्दछ भन्दै बालबालिकाको पढाइका निम्ति निशुल्क वा अत्यन्त न्यून शुल्कमा इन्टरनेटको उपलब्धताका निम्ति सशक्त आवाज उठाउँदै आएको परिणामस्वरूप प्रधानमन्त्रीले समेत शैक्षिक सत्र कुनै परिवर्तन नआउने गरी शैक्षिक संस्थाहरूलाई बिस्तारै चलायमान बनाउँदै अगाडि बढ्ने आशय समेत व्यक्त गर्नुभएकोमा सोही भावना अनुसार नेपाल सरकार शिक्षा मन्त्रालयले कार्यविधि बनाई यही 2077 साल असार 1 गतेदेखि मुलुकमा अनलाइन शिक्षा तथा दूर शिक्षाका अन्य वैकल्पिक तरिकाहरू अपनाई शैक्षिक सत्र प्रारम्भ गर्ने निर्णय गरेको समेत स्मरण गराउन चाहन्छौँ। लकडाउनको कारण हाम्रो विद्यालयहरू लगातार बन्द रहँदा विद्यालयको आम्दानी शून्य भएको, हाम्रो विद्यालयहरूमा आश्रित 2 लाख भन्दा बढी शिक्षक कर्मचारी तथा उहाँहरूको परिवारजनको जीवनयापन कठिन भएको अवस्थामा एकातर्फ छ भने भाडामा सञ्चालित विद्यालयहरूले भाडा तिर्न नसकेको, बैंकको ऋणको साउ ब्याज किस्ता बुझाउन नसकेको अवस्थाले गर्दा मुलुकको शैक्षिक क्षेत्रमा 30% हिस्सा ओगट्ने निजी शैक्षिक संस्थाको अस्तित्वमाथि नै प्रश्न चिन्ह लागेको अवगत नै गराउन चाहन्छु। नेपाल सरकारले अन्य क्षेत्र उद्योग, पर्यटन, होटल, यातायातका लागि बजेट मार्फत आर्थिक राहतको कार्यक्रम ल्याए तापनि हाम्रो निजी क्षेत्रका शैक्षिक संस्थाहरूको माग र अपरिहार्यता बमोजिम राहतको कुनै कुरा नेपाल सरकारको बजेट मार्फत संशोधन नभएको कुरा समेत यसै अपिल मार्फत अवगत गराउँदछौँ। निजी शैक्षिक संस्थाहरू स्थापना कालदेखि नै अभिभावकहरू, विद्यालय व्यवस्थापन, प्रशासन, शिक्षक कर्मचारीको ऋणात्मक समन्वय र सहकार्यबाट सञ्चालन भएकोले शैक्षिक गुणस्तरसँग कुनै सम्झौता नहुने गरी शिक्षा ऐनमा व्यवस्था भए बमोजिम वर्षमा 192 दिन पढाइको लक्ष्य प्राप्त गर्न हामी सरकारवालासँग, निकायसँग समन्वय गर्दै नयाँ शैक्षिक क्यालेन्डर निर्माणका साथै पठनपाठनलाई प्रविधिको अधिकतम प्रयोग गरी अनलाइन लगायत टेलिभिजन, रेडियो जस्ता माध्यमबाट निरन्तरता दिँदै कोभिड-19 को कारणले अभिभावकहरूको आर्थिक अवस्थामा पर्न गएको प्रभावको अध्ययन गरी अभिभावकहरूलाई अधिकतम राहत पुर्याउन कटिबद्ध छौँ। उल्लेखित कार्यहरू सञ्चालन र सम्पन्न गर्न विद्यालयका नयाँ विद्यार्थीहरू भर्ना तथा शैक्षिक सत्र 2077 मा अध्ययन गर्ने विद्यार्थीहरूको तथ्याङ्क अद्यावधि गरी शैक्षिक लगायत अन्य गतिविधिमा शिक्षक कर्मचारीहरू परिचालन गर्नका लागि आवश्यक आर्थिक व्यवस्थापन गर्न नेपाल सरकारको तर्फबाट आजका दिनसम्म कुनै पनि प्रकारको सहयोगको आश्वासन समेत प्राप्त नभएको अवस्थामा निजी विद्यालयले एकमात्र आर्थिक स्रोत विद्यार्थीहरूबाट प्राप्त हुने शुल्क सङ्कलन हुन नसकेको विषम परिस्थितिमा अभिभावक वर्गको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने हुँदा बाँचौँ र बचाऔँको मर्मलाई ख्याल गर्दै अभिभावकहरूबाट सकारात्मक सहयोग प्राप्त भएमा निजी विद्यालयहरू अत्यन्तै जटिल अवस्थामा पुगी सम्पूर्ण शैक्षिक गतिविधिहरू समेत प्रभावित हुने हुँदा अभिभावकहरूले सामाजिक दूरी कायम हुने गरी विद्यालयमा उपस्थित भई आआफ्नो छोराछोरीको अभिलेखीकरण गराउने र 2076 को बाँकी बकैता सम्भव भएसम्म चुक्ता गर्ने र 2077 सालको विद्यालयमा बुझाउनु पर्ने शुल्क भुक्तानी गर्ने जस्ता आर्थिक गतिविधिमा सहभागी र सहयोग भई विद्यालयलाई अधिकतम सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ। बालबालिकाको शैक्षिक भविष्य सुनिश्चित गर्न र विद्यालयको शैक्षिक कार्यक्रममा निरन्तरताका लागि नेपाल सरकार, प्रदेश सरकारहरू र स्थानीय सरकारहरू र अन्य सबै सरकारवाला निकायहरू, सङ्घ संस्था तथा आम नागरिक समुदायले आआफ्नो ठाउँबाट अनुकूल परिस्थिति निर्माणमा सहयोग पुर्याइदिन समेत हार्दिक अपिल गर्दछौँ। तपाईहरूलाई यो न्युज कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।